Silicon Education Network, Delhi Bazaar.
तपाईँले एक्ट्रेसहरूलाई बोलाउँदा नि हिरोइनहरूलाई बोलाउँदा अलिक राम्रो प्रश्न सोध्नु के अझै। जब तपाईँको सोमा एक्ट्रेस अलिक प्रश्न राम्रोसँग क्लियर सोध्नु, बुझ्दैन बिच बिचमा बोल्नुहुन्छ क्या तपाईँ, सोध्नुहुन्छ क्या। अब एक्ट्रेससँग चाहिँ भन्नुहुन्छ, सुन्नुहोस् तपाईँको जुन त्यो छ नि के छ, हामी साइको भइरहेको छ, के छ यो हिरोइनसँग, सुनकै हात्ती छ कि क्या हो? त्यही भएर सर होइन, हेल्दा म्याम हो, हेल्दा म्याम मैले फिल्म हेरेको थिएँ, लभ स्टोरी फिल्म, साह्रै हाँसो लाग्यो।
Once more, once more, once more,
Thank you so much. Thank you so much, guys. Thank you so much.
Wow.
Thank you so much.
छ नि आजको दिनमा जनता जान्न चाहन्छ। आज हामी नेपाली राजनीतिक विषयमा बहस गर्दैनौँ। जुन किसिमले छ नि नेपालमा पहिलोचोटि हास्य व्यङ्ग्यको सिङ्गिङ रियालिटी सो आएको छ, मैले हेरिरहेको छु। एलिजाजी मस्त हाँस्नुहुन्छ, मलाई थाहा छ, तर उहाँ क्यानाडामा, तिमी उता म यता, ज्यान त टाढा छ। आजको दिनमा हामी नेपाली राजनीतिक विषयमा बहस गर्नेवाला छैनौँ। आज हामी मस्त हाँस्नको लागि जुन किसिमले कमेडी च्याम्पियनको यो मञ्चमा आएका छौँ, आज जनता जान्न होइन हाँस्न चाहन्छ। Thank you so
Thank you so much, Sumit Rishiji. हाम्रो कमेडी च्याम्पियनको ऋषिजी।
इमाजिन मैले चाहिँ यो उहाँको जुन प्रस्तुति छ नि, जनता हान्न चाहन्छन्, जान्न चाहन्न, किनभने उहाँले पछिल्लो सो जुन गाई यात्रामा गर्नु मनोजजी अब सँगै हुनुहुन्थ्यो, जनता हान्न चाहन्छ, जनता जान्न चाहँदैन, तर आज जनता हाँस्न चाहन्छ।
जनता हाँस्न चाहन्छ।
सन्तोष पन्त, मनोज गजुरेल।
सो कस्तो रह्यो आजको अनुभव? सधैँ अरूलाई हमला गर्नुहुन्थ्यो होइन, अनि आज चाहिँ हामीले हाँस्न बोलायौँ यहाँलाई, कस्तो रह्यो अनुभव?
रिमाजी, मैले धेरै सोहरू हेरेको छु। सन्तोष पन्तबाट म धेरै कुराहरूमा छ नि, हास्य व्यङ्ग्य कुराहरूमा सिक्न पनि चाहन्छु। जनता जान्न चाहन्छन् भने जस्तो गरी सन्तोष पन्तसँग हास्य व्यङ्ग्यमा मैले धेरै कुरा सिकेको छु। हिजो आज कुराबाट नेपाली जनताले धेरै कुरा थाहा पाएको छ कन्टेन्टको कुरा गर्दाखेरि। त्यसैले कन्टेन्ट हराएको हो कि भनेर मान्छेहरूले चाहिँ हास्य व्यङ्ग्य क्षेत्रमा अल्मलिएको थियो, रुमलिएको थियो। अब कन्टेन्ट आयो, कमेडी सोले ल्यायो, यसले ल्यायो, कमेडी च्याम्पियनले ल्यायो। किन भन्दाखेरि हास्य व्यङ्ग्य क्षेत्रमा कन्टेन्ट प्रत्येक घरमा छ है, प्रत्येक घरमा छ। त्यो कमेडी सोको एउटा अनुपम नमुना भनेको कमेडी च्याम्पियन हो। त्यसैले आगामी दिनमा पनि यस्तो कमेडी सोहरू आउनुपर्छ, रियालिटी सोहरू आउनुपर्छ र प्रत्येक नेपालीले छ नि अब टेन्सनमा बस्ने होइन, हाँस्ने, आत्मा सन्तुष्टि र खुसी लिने, एकदम रमाइलो गर्ने। किनभने अब यो सोले धेरै युवा पुस्ताहरूमा हास्य व्यङ्ग्य क्षेत्रमा आकर्षित हुने वातावरण निर्माण गरेको छ। किन हास्य कलाकार हरायो कि भनेर भनिरहेको थियो, अब धेरै आयो मनोजी, जनता जान्न चाहन्छन् र प्राइम टाइम टेलिभिजनले पनि यस्तो सो ल्याउने प्रयत्न म गर्न चाहन्छु र तपाईँहरू ढुक्क हुनुहोस्। आगामी दिनमा जनता जान्न चाहन्छन् कार्यक्रममा पनि म हास्य व्यङ्ग्य क्षेत्रका दिग्गजहरूलाई ल्याएर बहस गर्नेछु र हास्य व्यङ्ग्य क्षेत्रले साँच्चीकै नेपाललाई, नेपालीलाई सन्देश दिएको छ। हरेक क्षेत्रमा विकृति छ, हरेक क्षेत्रमा कुरीति छ समाजमा र हरेक क्षेत्रमा अन्याय र शोषण छ र हरेक क्षेत्रमा भ्रष्टाचार छ। त्यसलाई अन्त्य गर्नको लागि पनि आज भ्रष्टाचारको कन्टेन्टमा अलिक कम भएको जस्तो मलाई लाग्यो। आगामी दिनमा कमेडी सोमा भ्रष्टाचारको कुरा पनि धेरै आउनुपर्छ, किनभने हाम्रा नेताहरूको मुटु एकदम ढुकढुक हुने गरी यस्तो एजेन्डा हामीले उठान गरौँ।
समाजलाई एकदम नयाँ किसिमले अगाडि बढाउँ, यस्तो सोहरू आयोजना गर्दै जानुहोस्। यो सो बाँचुन्जेलसम्म 10औँ 20औँ श्रृङ्खलाको रूपमा आइराखोस् भन्दै यहाँहरूबाट बिदा हुन्छ। हस् त, thank you so much.
Thank you, thank you so much. Please
Thank you so much.
overall experience please.
अलिकति टेन्सन प्रेसरमा भएको आएको मान्छे पनि यहाँ आएर होइन फ्रेस हुन सकिने एकदमै राम्रो वातावरण छ अनि धेरै खुसी लाग्यो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामीले आएर 2 घन्टा भए पनि सँगै बसेर यति इन्जोय गर्न पायौँ। Thank you so much, thank you. अनि बेस्ट अफ लक हजुरहरूलाई, कन्टेस्टेन्टहरूलाई।
स्पेसल धन्यवाद त यहाँहरूलाई, thank you so much यहाँहरू मञ्च सोमा आइदिएर। एन्ड टु बी अनेस्ट, हामीलाई कमेडी च्याम्पियनमा गेस्ट ल्याउने कुरा आएदेखि नै होइन सबैभन्दा हाई डिमान्ड भएको गेस्ट लिस्ट मध्येमा यहाँहरू पनि पर्नुहुन्थ्यो। सो thank you, आजबाट गेस्टको आगमनको सुरुवात भएको छ हाम्रो सोमा। Thank you so much Rishiji, एलिजा, thank you.
प्रचण्डले भन्नुभएको छ माया बैगुनी ऋषि धमला नभई नहुने, तर अस्तिबाट उहाँले परिवर्तन गर्नुभएको छ, ऋषि धमला सबैको मनमा बस्न सफल पत्रकार भन्ने प्रचण्डले बोल्नु भएको छ। साथीहरू सबैको मनमा, त्यसैले ऋषि धमला प्रत्येक नेपाली जनताको मनमा बस्न सफल पत्रकार हो। र प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय भन्नुभएको छ ऋषि धमला बिनाको नेपाली पत्रकारिताको म कल्पना पनि गर्न सक्दिनँ भन्नुभएको छ। Thank you so much.
Okay Amogh, कस्तो गाह्रो भइरहेको थियो।
नमस्ते।
स्ट्रगल गरिरहेका कमेडियनहरूलाई एकैचोटि हाई लेभलको यसरी मस्कर संस्कर लगाइदिएर यस्ता टनेलभित्र छिराएपछि गाह्रो त हुन्छ नै, तर स्ट्यान्डअप कमेडियनको रूपमा तपाईँ स्थापित भइसक्नु भएको छ। तर आजको प्रस्तुतिलाई हेर्ने हो भने यो भूतघर जस्तोमा पसेर पनि तपाईँले एकदमै प्रयास गर्नुभएको थियो। अलिकति साउन्डले साथ दिइरहेको थिएन होइन, तपाईँलाई अलिकति एक्टिङ गर्नका लागि दृश्यले साथ दिइरहेको थिएन, तर त्यो बिचमा पनि तपाईँले राम्रो गर्नुभएको छ।
Thank you.
अर्को पटक अझै राम्रो हुन्छ भन्न खोजेको बुझिहालियो होला नि, अपेक्षा गरे जस्तो अलि भएन, तर अर्को पटक हुन्छ।
हजुर,
म आशावादी छु, बर्बादी छुइनँ।
हस्, thank you, thank you.
Thank you. Do you want some water? No? You good? Okay. Okay. You good?
Yeah.
Richie D, you're weird guy.
My weird boy. Amogh, म त यति कन्भिन्स हुन्छु तपाईँ स्टेजमा आएपछि त्यो तपाईँलाई सफोकेसन भएको हो कि होइन? Is it part of your act or you're just actually suffocated? म भन्नै सक्दिनँ कि।
ए, पराग गनाइरहेको छ यहाँभित्र। मैले बिहानै मनोज सरलाई नलगाइदिनु भनेको थिएँ।
तर त्यो because तपाईँ सधैँ हुन्छ नि, you're always your self कि when you act, त्यही भएर कन्भिन्सिङ हुन्छ हामीलाई तपाईँको हरेक act, and I enjoyed it, I thoroughly enjoyed it. मलाई त एकदमै मजा आयो होइन। र या तपाईँको एक्ट चाहिँ म आज हाजमोला डाबरका चटकोला खाएरै पचाइदिन्छु, don't worry about it.
Thank you,
एउटा प्रश्न सोध्न मन लाग्यो।
thank you,
तपाईँ जस्तो एउटा मजा आयो भन्नुहुन्छ, अर्को मजा आयो भन्नुहुन्छ, अर्को मजा आयो भन्नुहुन्छ, त त्यो फरक के छ तिनवटामा?
दाइ तपाईँलाई मजाको फरक थाहा छैन?
थाहा नभएर त सोधेको। बिर्स्यो नि नानी, उमेर गयो।
अफ the camera म बुझाउँछु दाइ, एकछिनपछि भन्छु तपाईँलाई एक्सपिरियन्सेसहरू।
Pradeep sir?
thank you, thank you, thank you
भाइ भाइ भाइ, सबैले अँगालो मारे, हामी चाहिँ भङ्गालो मारौँ यार।
sir. Sir,
दाइको फेरि एकदम झम्टिने बानी छ भनेर भनिसकेँ नि।
thank you sir, thank you.
धम्क्यायो त भङ्गालो मारेको मात्रै।
मनोज दाइको झम्टिने बानी देखेँ मैले।
यो डायलग आउँदैन मलाई थाहा छ। उहाँहरूको आवाज हुबहु मिलिरहँदाखेरि मान्छेले शङ्का गर्न सक्छन्, यसमा उहाँहरू दुवैका पिताजीको दोष छैन है।
तर मनोजजी तपाईँले धेरैको आवाजहरू क्यारिकेचर गरेर मिलाउनु भएको छ नि त। प्रचण्डजीको अन्तर्वार्ता लिन म जाँदैछु, जनता जान्न चाहन्छ।
पनि आज तपाईँलाई उहाँले अन्तर्वार्ता दिनुहुन्न, किनभने यो सुटिङ 3 घन्टा चल्छ यहाँ।
होइन, आज म बिचमै जान सक्छु, जनता जान्न चाहन्छ, बिचमै जान सक्छु।
तपाईँसँग त यस्तो क्षमता छ कि चाहनु भने प्रचण्डजीले यहीँ कमेडी च्याम्पियनको सेटमा बस्नु सक्नु।
ल ओके, अब रेकर्डिङ।
यहाँ अब सामान्य इन्टरेक्सन 1 मिनट जति छ रिमाजी तपाईँसँग, उहाँहरूसँग कुरा गर्ने, त्यसपछि अगाडि बढेर welcome गरिहालौँ है त।
माइक चेक गरौँ न, ठिक छ है?
अलराइट,
अडियो अडियो अडियो
एकचोटि ऋषि दाई अलिकति हेलो भनिदिनुहोस् त।
यत्तिकै सुनिन्छ दाइको त।
बिम्ब,
भेटिहाल्यो भेट। हो।
Hello hello, okay okay, done done, एकदम एकदम दाइ।
Hello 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 hello.
आज जनता जान्न चाहन्छन्, हाम्रो कमेडियनहरू हजुरमाथि जोक हान्न चाहन्छन्। Welcome to the set.
विश्वमा चाहिँ एकदम लोकप्रिय, सबै जनताले मन पराएको कमेडीहरूको जमघट, गीत र सङ्गीतको क्षेत्रमा एकदम महत्त्वपूर्ण।
हस्, ल अब सुरु गरौँ है त दाइ। ल ल ल रिमाजी,
Okay, ready? Real dialogue बोलिदिनु भयो नि।
अलराइट, सरी, ल यहीँबाट सुरु गरौँ है त। ल action।
Rishiji and Eliza, welcome to the show.
Thank you so much Rimaji.
सधैँ अरूलाई हमला गरिराख्नु भएको होइन, जनता जान्न चाहन्छन् भनेर आज हाम्रो कमेडियनहरू तम तयार हुनुहुन्छ यहाँहरूलाई हमला गर्नको लागि। यहाँहरू चाहिँ कतिको तयार हुनुहुन्छ?
कमेडी च्याम्पियनमा सबैजनाले छ नि ऋषि धमलालाई हमला गरे नि हुन्छ है, म चाहिँ एकदम फेस गर्न तयार छु।
म केही अलिकति केही बोलौँ जस्तो लाग्यो।
Sure sir.
ऋषि दाई नमस्ते।
नमस्ते प्रदीपजी।
हजुर नमस्ते। एकदमै कस्तो राम्रो देखिनु भएको छ जोडी के। ऋषि दाई चाहिँ राष्ट्रपति जस्तो, एलिजा दी फर्स्ट लेडी जस्तो, एकदम सुहाएको छ
अब गणतन्त्र नेपालमा जो पनि राष्ट्रपति बन्न पाउँछ, जनताले मन परायो भने जो पनि बन्न पाउँछ, यो गणतन्त्र
एकदमै।